दशैंको शुभकामना। दशैंको माहौल नजिकिँदै गर्दा देशैभरि महोत्सव सुरु हुन लागे झैँ परदेशबाट परदेशीहरू आगन्तुक बनेर गाउँघरमा भित्रिँदै होलान्। मेरो गाउँ अनि त्यो गोरेटोले पनि स्वरूप बदल्दै होला। गाउँमा मेला लागे झैँ साथीभाइहरू भेला भएका होलान्। रमाइलो माहौल छाएको होला अनि मेरी आमा पनि मलाई सम्झिबसेकी होलिन्। मैले घर छाडेर हिँडेको त्यो गोरेटो बाटो हेरेकी होलिन् मेरो यादमा, मेरो सम्झनामा। परदेशी छोराहरू घर छेउको बाटो हुँदै घुम्टा कसेर आउँदा उनीहरूको भिडमा मलाई नै खोज्दी हुन् मेरी आमा र उनीहरूमा मेरै रूप देखेकी होलिन्। चाडबाडमा यो खाने ऊ खाने भनी मैले सताउँदा झिझो मान्ने मेरी आमा आज भान्सामा परिकार पकाइराख्दा मलाई सम्झेकी होलिन्। दशमीको दिन काँसको थालमा पहेँला जमरा काटी टिका मुछ्दै गर्दा बिन्ती आमा, तिमीले आँसु नझार्नु है मलाई सम्झेर, तिम्रो यो छोरा सम्झेर। अनि मेरा बा मलाई मनपर्ने रतुवा मासु अनि पोलेर रातो बनाई मरमसाले साँधेको मासुको चाना खानै लाग्दा मलाई पक्कै सम्झेका होलान्। मासु भनेपछि हुरुक्कै हुने मेरो बानीले आजित बनेका मेरा बा आज कसैले मासुको कुरा गर्दा होस् या नगर्दा मलाई नै सम्झेका होलान् अनि मनमनै सोच्दा हुन्, छोराले के गर्दैछ होला परदेशमा। वल्ला पल्ला घरमा साथीभाइका परदेशी दाजुहरूले विभिन्न रङ्गी चङ्गी लुगा अनि खेलौना लिएर आउँदा मेरो सानो भाइ पनि मलाई सम्झिँदो हो। उसले मनमनै सोच्दो हो, मेरो पनि त दाइ आउँदा साथीको भन्दा धेरै लुगा अनि धेरै खेलौना ल्याउन भन्नेछु अनि आफ्नो मन बुझाएको होला। तिनतले घरको तिनपाटा परेको आँगनी हिजो आज सप्तरङ्गी फुलहरू डिलमा मुस्कुराइरहँदा आफूलाई सुन्दर बगैँचा सम्झिएको होला। सयपत्री अनि मखमली मक्ख परी फुलेका होलान्, त्योभन्दा म के कम छु भनेर। मेरी बहिनी मुस्कुराउँदै फुलेका मखमली हेर्दै हो, सयपत्री हेर्दै हो र मलाई एकपटक पक्कै सम्झेकी होली। उसले मलाई मैले उसलाई लगाइदिएको सप्तरङ्गी तिनधर्के टिका नसम्झे पनि मैले दिएको खाम र खाम भित्रको दामको न्युमा पक्कै मलाई सम्झेकी होली। रामे श्यामे गोखे अनि भुन्टेले पनि मलाई सम्झेका होलान्। तास खेल्न भन्दा पनि हेर्न मजा मान्ने म, तर पोहोर साल उनीहरूले मलाई म्यारिज खेल्न सिकाए। मलाई खेल्न पनि रमाइलो लाग्यो, दाउ पनि राम्रै थियो। हातमा टन्नै माल भएर पनि चाल नपाएको फाइदा उनीहरूले लिएर मेरो सबै पैसा लुटेको मैले बिर्सेको छैन। सायद उनीहरूले पनि बिर्सेका छैनन् होला। पोहोर साल दसैँको दिनमा कौसीमा बसी उडाएको चङ्गाले पनि मलाई सम्झेको होला, चङ्गाको धागोले पनि सम्झेको होला। बुढा बनेका हजुरबा र बुढी बनेकी हजुरआमाका हत्केलाहरूले सम्झेका होलान्। मेरा बा र मेरी आमाका आशीर्वादहरूले पनि मलाई सम्झेका होलान्। भाइ बहिनीले दाईको अभावमा सम्झेका होलान्। मलाई खेलमा हराएर पैसा लुटाउने तासका गड्डीले पनि मलाई सम्झेका होलान्। मेरा लगौटी साथीहरूले मलाई तास खेल्ने बेलामा सम्झेका होलान्। अनि त्यो मेरो गाउँले सम्झेको होला, गाउँको गोरेटोले सम्झेको होला अनि ती सारा गाउँले सम्झेका होला। मलाई सम्झिने नसम्झिने अनि सम्झिन नभ्याउने सबैजनालाई दसैँको धेरै धेरै शुभकामना।